Waves Media.
त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म रत्नगर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री बलराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान क्षेत्रीय होटल सङ्घ नेपालका निवर्तमान अध्यक्ष श्री सुमन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्नगर नगरपालिका वार्ड नम्बर 7 वडा सदस्य श्री सोमबहादुर तमाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ केन्द्रीय सदस्य श्री सिर्जना अर्यालज्यूलाई अगाडि आएर आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म रेवानका क्षेत्रीय रेवानका अध्यक्ष श्री दिपेन्द्र खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आएर आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाघमारा सामुदायिक वनका अध्यक्ष श्री जितबहादुर तमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विषम परिस्थितिहरू, भूकम्प लगायत विभिन्न अवरोधहरूलाई पार गर्दै हामीले केही न केही बहानामा यो तेस्रो पर्यटकीय नगरीलाई सभ्य र भव्यताका साथ यो हात्ती महोत्सव अन्तर्गत हामीले सम्पन्न गर्न गइरहेका छौँ। यसमा पनि हामीले गत वर्षकोहरूको भन्दा त्यस समयलाई लम्ब्याएर 9 दिनको कार्यक्रम गरेका छौँ। पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसलाई सौहार्दपूर्ण हिसाबले सम्प्रेषण गरेर नेपालको यो पर्यटकीय नगरीलाई एकदमै राम्रो र भव्य र सभ्यताका साथ सम्पन्न गर्नको लागि हामीसँग हातमाला गरेर अगाडि बढिदिनु हुनेछ भन्ने सन्देश दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
संघका महासचिव गुणराज थपलियाज्यू, यस कार्यक्रमका सभापति क्षेत्रीय संघका अध्यक्ष दीपक भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि रत्नगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय राजु बलराम दाहालज्यू, कार्यक्रमका सहसंयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष ऋषि तिवारीज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष सुमन घिमिरेज्यू र सहआयोजक संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिहरू र पत्रकार महासङ्घ चितवनका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्र बन्धुहरू, हामीले यस क्षेत्रीय संघका कार्य समितिका सम्पूर्ण कार्य समितिका साथीहरू र उपस्थित सङ्घ संस्थाका मित्रहरू, हामीले विगत लामो 15 वर्षदेखि हात्ती महोत्सव कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो तपाईँहरूको बिचमा सर्वविदितै छ र यो कार्यक्रमलाई प्रत्येक वर्ष वातावरण मैत्री, वन्यजन्तु मैत्री र पर्यटन प्रमोसनको निमित्त हामीले यसलाई परिमार्जन गर्दै लैरहेको बेहोरा पत्रकार बन्धुहरूलाई जानकारी छ र तपाईँहरूको सुझाव र रायलाई हामीले प्रत्येक वर्ष परिमार्जन गर्दै संशोधन गर्दै लगेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। त्यसै सिलसिलामा यस वर्ष हामीले हात्ती महोत्सवलाई अत्यन्तै वन्यजन्तु मैत्री र वातावरण मैत्री बनाउँदै पर्यटनसँग जोड्न गइरहेका छौँ। यो कार्यक्रम विशेष गरी नेपाल सरकारको स्वामित्व ग्रहण गरिसकेको, नेपाल सरकारको कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री, नेपाल सरकारका प्रमुख राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूको पनि आगमन भइसकेको अवस्थामा हामीले यस कार्यक्रमलाई पूर्व प्रधानमन्त्री तथा यस चितवन निर्वाचन क्षेत्र नम्बर 3 का माननीय ज्यूबाट उद्घाटन गराउने कार्यक्रम रहेको कुरो म पत्रकार बन्धुबीच जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई जोडेर हामीले कार्यक्रमलाई डिसेम्बर 26 देखि जनवरी 3 तारिकसम्म लाने जमर्को हिजो मात्रै हामीले मुख्यमन्त्रीज्यूसँगको मिटिङबाट छलफल अगाडि बढेको छ। यदि कथम कदाचित यो कार्यक्रम बिचमा त्यो कार्यक्रम सक्सेस भएन भने पत्रकार बन्धुबीच हामी फेरि सूचना जारी गर्ने गरी कार्यक्रमलाई अहिले हामीले डिसेम्बर 26 देखि जनवरी 3 सम्मको कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। नेपाल सरकारको कार्यक्रम भएको हुँदा त्यो कार्यक्रम बिचमा यदि कथम कदाचित त्यो कार्यक्रम लम्बिन गएन भने फेरि पनि जानकारी गराउने गरी आजलाई मैले यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु र यो प्रेस वक्तव्य तपाईँहरूको माझ म पढ्न गइरहेको छु र म पत्रकार बन्धु साथीहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने हामी चितवनवासी हौँ। चितवनको सान वन र वन्यजन्तु, एक सिँगे गैँडा र यो पर्यटन हामीसँग जोडिएको हुँदा हामी लगानीकर्ता व्यवसायको जत्तिकै पत्रकार बन्धुहरूको योगदान छ र सहयोगको अपेक्षा गरेका छौँ र पत्रकार देशको राष्ट्रको चौथो अङ्ग भएको हुँदा तपाईँहरूले दिने कलमले, तपाईँहरूले चलाउने कलमले, सकारात्मक सन्देशले यो पर्यटन क्षेत्रलाई ठुलो फड्को मार्ने भएको हुँदा यो कार्यक्रम हाम्रो वन्यजन्तुसँग जोडिएको मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण पनि गर्ने उद्देश्य रहेको हुँदा पत्रकार बन्धुहरू समक्ष म कार्यक्रम संयोजकको नाताले म अनुरोध गर्न चाहन्छु, तपाईँहरूका कलमहरू पर्यटन प्रमोसनको निमित्त चलोस्, तपाईँहरूको कार्यक्रमहरू, तपाईँका कलमहरू पर्यटन मैत्री, वातावरण मैत्री र वन्यजन्तु संरक्षण मैत्री सकारात्मक सन्देश हुने गरी कलम चल्न जाओस् र प्रेरणा जाओस् र काहीँ कतै कमी कमजोरी त्रुटि भएछ भने पूर्व जानकारी भएर हामी आयोजक टिमलाई हामी सुध्रिने र हामीले त्यसलाई सुधार्ने र त्यसलाई चाहिँ हामी चेन्ज गर्ने मौका मिलोस्, तपाईँहरूको सुझाव त्यतातिर जाओस् भन्ने अनुरोध गर्दै म प्रेस मिट पढ्न गइरहेको छु। प्रेस विज्ञप्ति 2076 आठ 27 गते। यो वर्ष चितवन हात्ती महोत्सवको 16औं संस्करण आगामी डिसेम्बर 26 देखि जनवरी 3 सम्म हामीले सञ्चालन गर्न गएर आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। यो मिलाएर बुझिदिन म अनुरोध गर्दछु। पहिला प्रिन्ट मिस्टेकमा असोज के अरे डिसेम्बर 26 देखि 30 सम्म छ भने जनवरी 3 सम्म हुन गइरहेको बेहोरा जानकारी गराउँदै त्यहाँ प्रिन्ट मिस्टेक छ भने यसै अनुसार बुझिदिन म अनुरोध गर्दछु। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै लोप हुँदै गएको हात्तीहरूको संरक्षण र यसको महत्त्वबारे जानकारी दिनु, वन्यजन्तु संरक्षणमा एकजुट हुन आग्रह गर्नु, समाजमा जनचेतना अभिवृद्धि गराउनु यो महोत्सवको मुख्य उद्देश्य रहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय पर्यटन जगतमा छुट्टै स्थान बनाउन सफल यस महोत्सवले समग्र चितवनको पहिचान कायम गरेको छ। सुरुवाती दिनदेखि अहिलेको 16औं संस्करणसम्म हामीले हात्तीसँगका अनेकौं रोचक गतिविधि तथा खेलहरूलाई जोड्दै आएको पनि जानकारी गराउन चाहन्छौँ। हामीले यो कार्यक्रमलाई हात्ती मैत्री बनाउँदै लैजाने कार्यप्रति पनि हामी सचेत छौँ र सोही अनुसार बिस्तारै यो महोत्सवको ढाँचा परिवर्तनतर्फ लागिरहेको कुरा पत्रकार मित्रहरूमा जानकारी गराउँदछौँ। सोही अनुसार गएको 3 वर्षदेखि हामीले नितान्त नौलो कार्यक्रम सुरुवात हात्ती पिकनिकको आयोजना गरेका छौँ। उक्त कार्यक्रम उत्कृष्ट भएको दर्शकहरूबाट प्रतिक्रिया आएकाले थप भव्य बनाउँदै उक्त पिकनिकलाई निरन्तरता दिएका छौँ। साथै गत वर्षदेखि हामीले हात्ती पोलोलाई पनि निरन्तरता दिएका छौँ। स्थापना कालदेखि आयोजना हुँदै आएको हात्ती दौड प्रतियोगितालाई गएको 3 वर्षदेखि परिमार्जित गर्दै इलिफेन्ट वाकको रूपमा परिचित गरिएको कुरा यहाँहरूलाई विदितै छ, सर्वविदितै छ। यस्तै हात्ती फुटबल, हात्ती सुन्दरी प्रतियोगिता, हात्ती पेन्टिङसँगै राष्ट्रिय तथा स्थानीय कलाकारहरूबाट दैनिक सांस्कृतिक कार्यक्रम समेत आयोजना हुने गरेका छन्। जङ्गल र जङ्गली जनावर राष्ट्रका साझा सम्पत्ति भएकाले तिनीहरूको संरक्षण गर्नु हामी सबैको दायित्व हो। हात्ती बिना यस महोत्सव असम्भव रहेको अनि मानिस र हात्ती बीचको सहकार्यमा खेलिने यो कार्यक्रमले वन्यजन्तु संरक्षणमा सकारात्मक सन्देश पुर्याइरहेको छ। वन्यजन्तुको संरक्षणले प्रत्यक्ष रूपमा पर्यटन विकासमा टेवा पुर्याउँदै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँहरूको महत्त्वपूर्ण सहयोगले हामीले चितवन हात्ती महोत्सव चितवन लगायतका नेपालका अन्य महत्त्वपूर्ण पर्यटकीय स्थानहरूमा मात्रै होइन, विदेशमा समेत यसको गतिविधि स्थापित हुन सफल भएको छ। यसको सकारात्मक प्रचार प्रसारले यस महोत्सवमा सहभागिता बढाउने मात्र नभई गन्तव्यलाई उचाइमा पुर्याउने विश्वास समेत लिएका छौँ। तसर्थ सम्पूर्ण सञ्चार माध्यम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टेलिभिजन, रेडियो पत्र पत्रिकाहरू, अनलाइनबाट यस 16औं चितवन हात्ती महोत्सवमा सञ्चालन हुने गरेका गतिविधिहरूको निरन्तर प्रसारण तथा प्रकाशन गराई यस महोत्सवलाई सफल पार्न विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हार्दिक अनुरोध गर्दछौँ। साथै यस महोत्सवमा यहाँहरूको सक्रिय सहभागिताको लागि समेत हार्दिक विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम संयोजक म आफू भएँ र कार्यक्रम हाम्रो 2076 पुस 6 देखि पुस 3 सम्म, जनवरी 3 सम्म रहनेछ। डिसेम्बर 26 देखि महोत्सव हुने स्थान बाघमारा मध्योदय सामुदायिक वनको चौर। र हाम्रो यसपालिको नारा रहेको छ, विगत वर्षहरूमा समाज संरक्षण र समृद्धि भन्ने नारालाई हामीले स्लोगनका रूपमा लिएका थियौँ भने अहिले हामी हात्तीलाई माया गर्छौँ, I love elephant भन्ने नाराको साथ हामी नयाँ नाराका साथ तपाईँहरूको माझ आएका छौँ। र त्यसै गरी हाम्रो महोत्सवको विशेष आकर्षकहरू हात्ती वनभोज कार्यक्रम, हात्ती फास्टवाक प्रतियोगिता, हात्तीका छावाहरूको रोचक फुटबल प्रतियोगिता, हात्तीको सुन्दरी प्रतियोगिता, हात्ती पोलो, हात्ती पेन्टिङ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको विविध सांस्कृतिक कार्यक्रम। र आयोजक क्षेत्रीय होटल संघ नेपाल चितवन, मुख्य सहआयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड। त्यसै गरी हामी साथ सह आयोजकहरू हुनुहुन्छ मेरुगञ्ज उपचार समिति, बाघमारा मध्यवर्ती सामुदायिक वन, चित्रसेन मध्यवर्ती सामुदायिक वन, कुमरोज मध्यवर्ती सामुदायिक वन, त्यसै गरी नेपाल हात्ती खेल सङ्घ, रेस्टुरेन्ट बार एसोसिएसन सौराहा, सौराहा बचत तथा ऋण सहकारी संस्था, साना पर्यटन व्यवसायी समूह र नेचर गाइड एसोसिएसन र हाम्रो आधिकारिक टेलिभिजन एबी न्युज टेलिभिजनलाई हामीले यसपालि सम्झौता गरेका छौँ नयाँ ढङ्गले जाने गरी। त्यसै गरी हामीले अनुमानित बजेट 1,18,91,000 अनुमानित बजेट हामीले आकलन गरेका छौँ। यस कार्यक्रम स्थलमा एक प्राथमिक उपचार केन्द्र रहनेछ र एम्बुलेन्सको व्यवस्था पनि रहनेछ। र यति भन्दै म पत्रकार माझ यो हाम्रो कार्यक्रमको सम्पूर्ण गतिविधि लामो समय लिन चाहिनँ। सम्पूर्ण पत्रकार बन्धुहरूलाई यो कार्यक्रम चितवनवासी पत्रकार, चितवनवासी पर्यटन व्यवसायी, चितवनवासी राजनीतिक दल, चितवनवासी स्थानीय सरकार सबैको भएको हुँदा नेपाल सरकारले पनि यसलाई टेक केयर गरेर भिजिट 2020सम्म जोडौँ भनेर हाम्रो प्रदेश नम्बर 3 को मुख्यमन्त्रीज्यूको इच्छा अनुसार यो कार्यक्रम लम्बिन गइरहेको बेला जानकारी गराउँदै सम्पूर्ण पत्रकार बन्धुहरूलाई सकारात्मक सूचनाको निम्ति हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको डिसेम्बर 26 देखि जनवरी 3 सम्म हुने कार्यक्रममा तपाईँहरूको सक्रिय उपस्थिति र यो बिचमा सूचना मार्फत तपाईँहरूको रेडियो, टिभी, अनलाइन मार्फत चाहिँ चितवनको सौराहामा हुन गइरहेको हात्ती महोत्सवलाई प्रचार प्रसार गरेर सहभागिताको निम्ति, जानकारीको निमित्त तपाईँहरूले चाहिँ अनुरोध गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रममा केही जिज्ञासा भए हामी छलफल गर्नेछौँ भन्ने अनुरोध गर्दै फेरि पनि अन्तमा हामी मान्छे हौँ, मान्छेमा अपूर्ण धेरै चिज रहन्छ। अपूर्ण हुँदै गर्दा पनि त्यसलाई पूर्णतातिर सुधार्दै लानुपर्ने भएको हुँदा पत्रकार बन्धुहरूले यसलाई हाम्रो बिचको कमी कमजोरीलाई पनि हामीलाई सूचनाको रूपमा दिँदै यसलाई सकारात्मक सन्देश प्रवाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आयोजकको तर्फबाट र मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
यहाँको वाइल्ड भएन भने हाम्रो यहाँको व्यवसाय हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा पक्कै पनि हामीले त्यो सबै वन्यजन्तुहरूलाई हामीले माया गरेर यहाँको वस्तुस्थिति अनुसार हामी यो कार्यक्रम सञ्चालन गर्छौँ। यहाँको सुझाव अनुसार हामी सुधार्दै पनि लैजान्छौँ र यो हात्ती महोत्सवलाई चितवनको एउटा ब्रान्ड भनेअनुसार यसलाई राम्रोसँग अगाडि बढाउन हामी सबैको प्रयासले गर्दाखेरि यो अगाडि बढ्छ र यसलाई परिपालन गर्दै लैजाँदै यो अन्तर्राष्ट्रिय हात्ती महोत्सव जुन यो चितवन हात्ती महोत्सव छ यसको पूर्ण सफलताको कामना गर्दै यो फोरमबाट म यहाँलाई सानो एउटा सूचना पनि पेस गर्न चाहन्छु। विगतका दिनहरूमा जस्तै रेवान पोखरा फेरि पनि पत्रकार सम्मेलनको लागि भोलि चितवन आउँदै र पर्सि बिहान पत्रकार सम्मेलन गर्न कार्यक्रम रहेको हुँदाखेरि यहाँलाई आधिकारिक म होमनाथ माई मार्फत यहाँलाई फेरि म जानकारी गराउनेछौँ र आजको स्थानमा।
हामी कतै विदेशीहरूको लयमा हाम्रो संस्कृति, हाम्रो कल्चरलाई चाहिँ हामीले आफैले बिर्सिँदै जान ला हो कि जस्तो लाग्छ। किनभने हात्ती भनेको हाम्रो यो दक्षिण एसियाली मुलुकहरूमा परापूर्वकालदेखि इतिहासदेखि नै हामी मानव सभ्यतासँग जोडिँदै आएको चाहिँ जनावर हो। यो हाम्रो धर्म, हाम्रो संस्कृतिमा पनि यो हात्ती चाहिँ प्रयोग भएको देखिन्छ। विदेशी युरोपियन राष्ट्रहरू, अमेरिकामा त यो हात्ती पाउँदै पाउँदैन। उनीहरूले त त्यो तपाईँको बुलहरू, यो साँडीहरू प्रयोग गर्ने, घोडा प्रयोग गर्ने। अहिले पनि उनीहरूले हर्स राइडिङ, हर्स पोलो होइन, अब उनीहरूले बुल फाइट गरिरहेको छ। तर त्यसलाई चाहिँ हामी एसियाली मुलुकहरूले उनीहरूलाई विरोध गर्न नसक्ने र उनीहरूले हाम्रो एसियामा भइरहेको एनिमल्सको युजलाई चाहिँ उनीहरूले विरोध गर्न सक्ने, यो चाहिँ हामी कतै हामी गरिब राष्ट्रतिर चाहिँ धनी राष्ट्रले गरेको अलिकति दबाबमूलक यो कार्यक्रम हो कि अथवा हामीलाई अलिकति हेलोत्तो गरेको हो कि जस्तो मलाई लाग्छ।
लगायत सूर्यप्रकाश उहाँ दाजु सबैले भन्नुभएको जस्तै गरी अब हामीले केही फरक पनि अब गरौँ न त। उठिरहेका छन्। हुन त अब घोडा मान्छे ओसार्नकै लागि विगतमा यातायातको लागि घोडाहरूलाई प्रयोग गरिन्थ्यो। त्यसै गरी गधा अहिले पनि हाम्रो पहाडी भेगमा अझै पनि हिमाली क्षेत्रमा चौरी गाईहरू पनि यातायातको लागि सारसामान ओसार्नको लागि प्रयोग गरिरहेका छन् र यो पनि छ। र अहिले त मान्छेहरूले हुँदाहुँदै गाई भैँसीका दुधहरू पनि खानु हुँदैन, पाप लाग्छ, यो दुध खानु पनि भन्ने सम्मका कुराहरू पनि उठिरहेका छन् होइन। सबै कुराहरू आफ्नो ठाउँमा छन्, तर हामी हाम्रो चितवनलाई चिनाउने यो हात्ती महोत्सवमा विशेष गरी सबै पशु अधिकारका कुरा पनि कसरी संरक्षण गर्न सकिन्छ हैन, र विगतमा भएका धेरै हाम्रा अहिले हात्ती पिकनिक कार्यक्रमहरू जुन छ यसलाई अलिकति बढी इम्फासिस दिने, त्यसलाई चाहिँ बढावा दिएर हात्तीलाई त्यो गर्दै पनि जानु भएको छ, अत्यन्तै राम्रो पनि हो। हामीले सबैका सरसल्लाह सुझाव अनुसार नै हामी अघि बढ्दै पनि जाने हो। र विशेषतः मलाई लाग्ने के भन्दाखेरि यो दोस्रो गन्तव्य बनाउने जुन कुरा छ सौराहालाई, त्यसको लागि शुभकामना पनि व्यक्त गर्दछु।
सन्दर्भमा 15औं संस्करणमा भएका गल्तीहरूलाई सुधार गर्दै हामी हात्तीलाई कम हुने, शास्ति कम हुने खालका कार्यक्रम राख्छौँ। र यो पटक हामीलाई एउटा अवसर पनि मिलेको छ। हामीले हात्ती महोत्सवलाई 9 दिनसम्म सञ्चालन गर्दा हरेक दिन हामी एउटाभन्दा बढी कार्यक्रम हात्तीका खेलहरू गर्दैनौँ। जस्तै पहिलो दिन हात्ती वाक भयो भने त्यो हात्ती वाक एउटा मात्रै गेम हुन्छ, हात्ती वाक त्यो दिन अरू हात्तीका खेलहरू केही पनि हुँदैन। र दोस्रो दिन हात्ती फुटबल भयो भने हात्ती फुटबलको एउटा गेम हुन्छ, अरू गेम हुँदैन। भनेको हाम्रा हात्तीहरूले 9 दिनसम्म चाहिँ हाम्रो कार्यक्रम भइरहँदाखेरि चाहिँ अझ शास्ति कम हुने एउटा मैले चाहिँ अवसर देखेको छु। यसलाई हामीले चाहिँ राम्रो अवसरको रूपमा पनि लिएका छौँ। र चितवनको पर्यटनको सन्दर्भमा कुरा गर्दाखेरि हामीले हाराहारी 2 लाखका पर्यटक भित्राएका थियौँ गत वर्ष। र यो सङ्ख्या चाहिँ हाम्रो जुन चाहिँ हाम्रो क्यापेसिटी छ त्योभन्दा निकै नै कम हो। र हामी नेपाल भ्रमण वर्ष 2020 को अवसरमा हामी 4 लाख पर्यटक भित्राउने लक्ष्य राखेका छौँ। र यो चितवन हात्ती महोत्सव जसलाई हामीले ब्रान्डिङको रूपमा पनि लिएका छौँ, यो नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा हुने कार्यक्रमले हात्ती मैत्री भएन भनेर यो कुरा आइसकेको थियो। तैपनि मैले चाहिँ यसलाई मैले सकारात्मक रूपमा लिएको छु कि किनकि देशमा हुने अन्य महोत्सवहरूभन्दा यो एकदम पृथक छ। हात्ती महोत्सव सायद संसारमा केही ठाउँमा होला, नेपालमा त कतै पनि हुँदैन। हामीले बर्दियामा चाहिँ साथीहरूले हात्तीका खेलहरू केही वर्ष अगाडि सुरु गर्नुभएको छ र यो हात्ती महोत्सवलाई चाहिँ हामीले नेपाल भ्रमण वर्षको चाहिँ अवसरमा चाहिँ चितवनबाट चाहिँ उद्घोष गरिरहँदा यसले हाम्रो पर्यटनमा सकारात्मक वृद्धि गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। र हात्ती महोत्सव अवधिभरि हामीले संरक्षणमूलक कार्यक्रमहरू, नाटकहरू, हात्तीको दिनचर्याका कार्यक्रमहरू भएनन् भन्ने कुरा आएको छ, त्यो कुरालाई जोड्नेछौँ। र सकेसम्म हात्तीका गतिविधि र हात्तीलाई यसपालिको स्लोगन हात्ती मेरो साथी भन्ने जुन चाहिँ हाम्रो नारा छ, त्यो नारालाई चाहिँ चरितार्थ गर्ने पनि काम हामीले गर्नेछौँ। र यो कार्यक्रम हामीले 9 दिनसम्म गरिरहँदा हात्तीका विभिन्न क्रियाकलाप सँगसँगै अघि सूर्यजीले भन्नुभएको थियो हात्ती गाडा दौड, गाडा र किन जोडियो भन्ने कुरामा मैले थोरै जोड्न चाहेँ। हामीले गाडा र हामीले चाहिँ टाङ्गालाई हटाएका छौँ। यो पटक पनि प्रतियोगिताको रूपमा त्यो कार्यक्रम जोडिन्न, खालि त्यहाँ चाहिँ एउटा समावेशी एउटा चाहिँ त्यहाँ झाँकीको हामी जुन चाहिँ मानिसका झाँकी देखाउँछौँ त्यही किसिमको रूपमा चाहिँ ती गाडा र टाङ्गालाई हामीले चाहिँ प्रस्तुत गर्नेछौँ।
को हुन्छ, यहाँहरूको हुन्छ। यहाँहरूको कलम उल्टो पनि चल्न सक्छ, सुल्टो पनि चल्न सक्छ। यहाँहरूको कलम चलाइले नै हाम्रा व्यवसायहरूलाई अगाडि या पछाडि लाने जिम्मा यहाँहरूकै हुनेछ। र यहाँ विभिन्न जनावरका हक हितका बारेमा कुराहरू निक्ले हो। सबै जनावर मात्रै नभइकन सबै कुरो वातावरण लगायत सम्पूर्ण कुरोलाई समेटेर अगाडि बढ्ने हामी चेतनशील मानव समाजको उद्देश्य हुन्छ। त्यस्ता कार्यक्रमहरू हामीले गर्नै पर्छ। र यहाँ हात्तीका विषयहरूमा कुरा आए, हात्तीका खेलका विषयहरूमा कुरा आए, म यहाँहरूलाई एउटा कुरो अवगत गराउन चाहन्छु। हात्तीको खेल नेपालले सुरुवात गरेको होइन। 2041-42 सालमा एलिफेन्ट पोलो भनेर जो कि टाइगर टप्सले स्टार्टिङ गर्यो, किनकि टाइगर टप्सले वर्षमा एकचोटि एलिफेन्ट पोलो खेलाउँदा उसलाई 6 देखि 8 महिनाको कमाई हुन्थ्यो। उसले त्यति पैसा आर्जन गर्न सक्थ्यो कि त्यसमा पार्टिसिपेन्ट सबै विदेशीहरू हुन्थे, विदेशीहरूले पार्टिसिपेन्ट लिन्थे र उसको आय आर्जनमा पनि ठुलो टेवा पुग्थ्यो। त्यस्तै गरेर अघि रेवानको अध्यक्षज्यूले पनि भन्नुभयो, मेलबोर्नमा मेलबोर्न कप भनेर जुन एउटा कप राखिएको थियो, उक्त समयमा म पनि त्यही स्तरमा थिएँ, जहाँ कि 3 देखि 5 मिनटको खेलमा 5 दिनसम्म बिदा, सरकारले सार्वजनिक बिदा दिएर खेल खेलाइन्थ्यो। जम्मा त्यो खेल 3 देखि 5 मिनटमा सकिन्थ्यो। उक्त खेलमा तुरुन्तै विदिन 3 to 5 मिनटमा कोही व्यक्तिहरू बिलिनियर हुन्थे, कोही व्यक्तिहरू कङ्गाल हुन्थे। जुन खेल जुवा नै हो। अस्ट्रेलियाको इकोनोमिक जुवाले नै धानेको मैले पाएँ। मैले दुईचोटिसम्म भिजिट गर्ने मौका पाएँ। अस्ट्रेलियाको इकोनोमिक्स जुवाले नै धाने, त्यही खेलहरूले नै धान्यो। यहाँहरूले गुनासा गर्नुभयो हात्तीलाई, हाम्रो एलिफेन्ट महोत्सवमा हात्तीलाई अलिकति दुःख पर्यो, दुःख भयो, हात्तीहरूले साह्रै दुःख पाए भन्ने गुनासो यहाँहरूबाट सुनियो। त्यो पनि सही हो। त्यस्ता गुनासाहरूलाई मिनिमाइज गर्दै लाने जिम्मा हाम्रा आयोजक साथीहरूले लिनुपर्छ। यदि त्यस्ता दुःख पाएका छन् भने यहाँहरूले पनि आयोजक साथीहरूलाई प्रश्न भएर भनिदिनुहोस् कि तपाईँहरूले खेलाउनु भएको यो महोत्सवको यो चाहिँ कुरो अलिकति हामीलाई मन परेन, हात्तीहरूले अलिकति दुःख पाए कि भनेर। हात्ती मात्रै नभन्नु, अन्य जस्तै भन्नुभएको छ हर्स गाडा, यो पनि यसपालि थप भएको छ, बिचमा झिकेकै थियो, यो पनि यसपालि थप भएको छ। त्यसमा पनि गोरु अथवा घोडाहरूले केही दुःख पाए भने यहाँहरूले पक्कै पनि आयोजकलाई सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा लिएको छु।
यहाँका व्यवसायहरू, यहाँका स्थानीयहरू समग्रमा चितवन व्यवसाय, चितवनवासीलाई नै फाइदा हुने किसिमको एउटा ब्रान्ड बनेको छ र यसलाई हामीले त्यसै किसिमले निरन्तरता दिएको छौँ। यहाँहरूले यसरी नै यसलाई बुझिदिनु होला। र हामीले यसपालि हात्ती मेरो साथी भनेर जुन थिम चेन्ज गरेका छौँ, विगतका दिनहरूमा पक्कै पनि हात्तीका खेलहरूमा हात्तीलाई साथी भएका नै हुन् र हात्तीलाई केही दुःख भएकै थियो, त्यो कुरालाई हामीले पनि महसुस गरेर यसपालिबाट हामी विगत 2-3 वर्षै सुधार्दै आएका छौँ। यसपालि अझ यसलाई सुधारमा यसलाई अझ नयाँ रूपले चाहिँ हामी अगाडि बढाउने चाहिँ जमर्को गरेका छौँ। र म यहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने पत्रकार मित्रहरूको टोली जो पनि पशु सम्बन्धी काम गर्नुहुन्छ, पशु अधिकार सम्बन्धी काम गर्नुहुन्छ, उहाँहरूको टोली र हाम्रो टोली एउटा संयुक्त टोली बनाऊँ। त्यो टोलीले त्यो महोत्सवभरि महोत्सव गतिविधिहरूलाई चाहिँ हामीले हेरौँ, त्यसको गतिविधिमा के छ, हात्तीलाई कति चाहिँ दुःख या कष्टहरू के भएका छन्, ती सबैलाई समेटेर हामी एउटा निर्णय निकालौँ र आगामी महोत्सवमा चाहिँ कुन गेममा चाहिँ हात्तीलाई बढी दुःख हुँदो रहेछ, कुन गेममा के हुन्छ, त्यसमा पनि हामीले छलफल गरेर आगामी दिनमा अझ चाहिँ यसलाई सुधार गर्न सक्छौँ। यो कुरामा म यहाँलाई आग्रह गर्छु, एउटा हाम्रो टोली बनाउँ र त्यसलाई चाहिँ समग्र चाहिँ महोत्सवको अवलोकन गरेर चाहिँ एउटा टोली बनाएर त्यसलाई चाहिँ अगाडि बढाउन पनि म यहाँसँग अनुरोध गर्छु। र अब मैले धेरै कुराहरू राख्न चाहिनँ, धेरै कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। हामीले यो महोत्सव जुन सञ्चालन गर्नुको उद्देश्य किन सञ्चालन गऱ्यौँ र के हो भन्ने कुराहरू यहाँले बुझिसक्नु भएको भएर मैले यो धेरै कुरा केही नगरी के चाहिँ भन्न चाहेँ भनेदेखि पक्कै पनि हामीले अब आउने महोत्सवलाई चाहिँ हात्तीका खेलहरू बढी भन्दा पनि हात्तीका गतिविधिहरूलाई समेटेर त्यसमा चाहिँ त्यो हात्तीको कम्पिटिसन गेमहरूलाई कम्पिटिसन भन्दा पनि मनोरञ्जनात्मक हिसाबले चाहिँ अगाडि बढाउने प्रतिबद्धता यहाँहरूलाई जाहेर गर्दै आजको हाम्रो यो पत्रकार सम्मेलनपछि हामीले त्यहाँ खानाको व्यवस्था गरेका छौँ, त्यहाँ पनि यहाँहरू सरिक भइदिनु हुन म अनुरोध गर्छु।